गाइज, आज म हजुरहरूलाई भन्न गइरहेको छु हजुरहरूले आफ्नो सर्ट भिडियोलाई कसरी भाइरल गर्न सक्नुहुन्छ। सुरुमा मैले आफ्नो भिडियोलाई भाइरल गरेको छु हैन। सो यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ, स्क्रिनसट लगाइदिन्छु। मेरो चाहिँ त्यही सर्ट भिडियोमा त्यही 115% CTR ल्याएँ क्या मैले, एभरेज भ्यू ड्युरेसन भनौँ न। हामीले चाहिँ त्यसलाई बढाउनु पर्छ। त्यसलाई बढाउनको लागि चाहिँ हामीले तीनवटा स्टेपहरू छन् साथीहरू। ती तीनवटा स्टेपहरूलाई हजुरहरूले फलो गरेपछि चाहिँ हजुरहरूको भिडियो पनि भाइरल हुन्छ हैन। हजुरहरूले कुनै पनि तनाव लिनु पर्दैन। म मेरो जस्तै गरेर भाइरल भयो त्यस्तै गरेर हजुरहरूको पनि भाइरल हुन्छ। अनि आउनुहोस् अब नम्बर फर्स्टको कुरा गरौँ हैन। हजुरहरूले चाहिँ सबभन्दा फर्स्टमा भिडियो अपलोड गर्नेचोटि हजुरहरूले चाहिँ के को रिलेटेड भिडियो हाल्दै हुनुहुन्छ त्यो चाहिँ हजुरहरूले म्याटर गर्छ क्या। फर्स्टमा के को बारेमा भिडियो अपलोड गर्दै हुनुहुन्छ हजुरहरूले, कुनै पनि टाइटल जस्तै मानौ के को बारेमा अपलोड गर्नुहुन्छ भनेपछि काहीँ हजुरहरू घुम्न जानुभयो कुनै पनि पब्लिक प्लेस ठाउँमा, पपुलर ठाउँमा, त्यो नाम फर्स्टमा राख्नु पर्यो। आज म टिकापुर पार्क गएँ र ह्यासट्यागमा चाहिँ टिकापुर पार्क, भाइरल टिकापुर पार्क अनि आफ्नो नाम राख्नु होला। तीनवटा ह्यासट्याग चाहिँ जसरी पनि प्रयोग गर्नुपर्छ हैन। अनि त्यति गरिसकेपछि अपलोड गरिदिनु होला। त्यति गरिसकेपछि हजुरहरूले त्यस्तै गरेर अपलोड गर्नुहुन्छ होला, त्यही पनि भाइरल हुँदैन हैन, त्यो मलाई थाहा छ। अनि यो चाहिँ हजुरहरूले चाहिँ एभरेज भ्यू ड्युरेसनलाई बढी गर्नुपर्ने हुन्छ। अनि एभरेज भ्यू ड्युरेसन आएन भनेपछि युट्युबले पनि फाल्दैन क्या साथीहरूले। कोही पनि मान्छेले हैन हाम्रो भिडियो सर्ट फिडमा यसरी स्क्रोल गरेर आएको हुन्छ हैन फर्स्टमा। अनि स्क्रोल गर्ने चोटि के हुन्छ भनेपछि फटाफट स्क्रोल गर्छ क्या। हजुरहरूले धेरै माइन्डसेटमा के राख्नु पर्यो भनेपछि सर्ट भिडियो भाइरल गर्नको लागि एभरेज पर्सेन्टेज भ्युज त्यो चाहिँ बढी हुन जरुरी छ। बढी कसरी हुन्छ भनेपछि हैन, कुनै पनि मान्छेले स्क्रोल गरेर आएको छ भनेपछि हैन, त्यहाँनिर 3 सेकेन्डमा हजुरहरूले चाहिँ हुक गर्नु होला कि भिडियोमा के यस्तो देखाइदिनुहोस् हैन, अनि पछि त्यो बन्दा रोकिहाल्छ क्या, भिडियो हेर्नको लागि मजबुत होस् क्या। त्यस्तो हजुरहरूले 3 सेकेन्डमा देखाउनुपर्छ। मैले जस्तै अब मानव यसरी स्क्रोल गरेर आएको छु भिडियो हैन, अनि कोही आयो अटोमेटिक प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली आउनुभयो, अनि म रोक्छु नि त त्यहाँनिर के हुन्छ अगाडि कारबाट निस्किने चोटि, त्यस्तो अगाडि हजुरहरूले माइन्डसेट लगाउनु पऱ्यो क्या, त्यस्तो हुक गर्नु पऱ्यो क्या। आउने 3 सेकेन्डमा 3 सेकेन्ड हुक गर्नुभयो भने हजुरहरूको चाहिँ बढी वाच टाइम आउँछ हैन। वाच टाइम आइसकेपछि उसलाई चाहिँ कन्भर्ट गर्छ क्या साथीहरू, एभरेज भ्यू ड्युरेसनमा कन्भर्ट गर्छ। अनि हाम्रो भिडियो चाहिँ बढी जनताहरूलाई सजेस्ट पनि गर्छ युट्युबले। हजुरहरूको अब एभरेज भ्यू ड्युरेसनै आउँदैन हैन। एभरेज भ्यू ड्युरेसन नआइसकेपछि हाम्रो भिडियोलाई चाहिँ स्क्रोल गर्नमै मद्दत गर्दैन कि युट्युबले। एभरेज भ्युज पर्सेन्टेज चाहिँ बढी हुनुपर्छ क्या। जस्तै अब मेरो चाहिँ यता 115 हो कि कति, 115 पोइन्ट कति 8% छ क्या। मानव अब कोही आयो भिडियो हेर्न, हजुरहरूको भिडियो स्क्रोल गरेर आएको छ हैन, युट्युबमा कसैले यस्तो यस्तो स्क्रोल गरेर आएको छ, कुनै पनि मान्छेलाई त्यहाँनिर भिडियोमा रोक्न सक्नुपर्छ क्या त्यहाँनिर 3 सेकेन्डमा मात्रै। त्यही भएर एभरेज भ्युज पर्सेन्टेजलाई बढाउनुहोस् र 3 सेकेन्डमा आफ्नो भिडियोलाई हुक गर्नुहोस् के, केही न केही हुन्छ अगाडि। 3 सेकेन्डमा रोक्नुभयो भने हजुरहरूको भ्युज आउने सम्भावना बढी हुन्छ, होइन भने आउँदैन। अनि हजुरहरूलाई मैले सबै प्रक्रियाहरू भनिदिएँ भिडियोहरू भाइरल हुने तरिका। आजको यो भिडियो मन पर्यो होला भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye bye guys.